केटाहरूले पुरै स्कुटरले हानिदियो क्या बाइकलाई पछाडिबाट। है के गर्छ केटाहरू यार। छ अनि धेरैले चाहिँ मन पराएको भनेको चाहिँ अहिले भनेको चाहिँ this is the bike guys, 250 with ABS, dual channel ABS। 125मा चाहिँ सिङ्गल च्यानल एबिएस छ, यसमा चाहिँ डुअल च्यानल एबिएस छ। अग्लो भन्दा पनि खासै त्यस्तो अग्लो पनि छैन। Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. So यसरी बसेर कुरा नगरेको पनि धेरै भइसकेको छ जिन्दगीको गरेकोमा होइन। अनि जति नै ट्राभल गरे पनि, जति नै मोटरसाइकलको भिडियो बनाए पनि, जति नै अक्रम बक्रम गरे पनि लास्टमा गएर यसरी एक ठाउँमा बसेर तपाईँहरूलाई फेस गरेर चाहिँ बोल्न अथवा मनको कुरा पोख्नको रमाइलो चाहिँ जिन्दगीमा म अरू कुनै चिज गर्दा पाउँदिनँ के भनेर म जहिले पनि भन्ने गर्छु। यो कुरामा तपाईँ नजानु होला। Anyway guys, this is another brand new day. तर सुरुमै भन्न चाहन्छु I am extremely sorry, किन भन्दाखेरि यो तपाईँलाई भिडियो चाहिँ अलिक ढिलो आउन लागिरहेको छ। तर यो भिडियो चाहिँ म संविधान दिवसको दिन सुटिङ गरिरहेको छु। ढिलै आए पनि सबै आम नेपालीहरूमा संविधान दिवसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। हुन त संविधान तपाईँलाई 20 सेप्टेम्बर 2015, अहिले आज भनेको हाम्रो 20 सेप्टेम्बर 2019, 4 वर्ष भइसक्यो संविधान लेखिएको कोरिएको। अरे संविधान कस्तो छ के छ त्यो कुरामा त मतलब भएन, मतलब हुनुपर्छ आम नागरिकलाई। तर पनि हुन्छ नि संविधानको पत्ता पत्ता पल्टाएर अब हेरिरहने फुर्सद हुँदैन। अनि त्यो भनेको चाहिँ हुन्छ नि अब पर्टिकुलर व्यक्तिहरूले पढोस्, हामीलाई चाहिँ सरकारले अथवा देशले राम्रो काम गर्ने वातावरण बनाइदियोस्, जहिले पनि हामीलाई इन्सपायर गरोस्, मोटिभेट गरोस्, अनि हुन्छ नि देशमा हामीलाई एउटा आम नागरिकलाई त्यो फेसिलिटी दियोस् भन्ने त हामी चाहन्छौँ होइन। अरू भनेको हाम्रो आफ्नो आफ्नो अकुपेसन हुन्छ, हाम्रो हाम्रो पेसा हुन्छ, हामी आफ्नो पेसामा हामी मर्यादित भएर काम गर्छौँ, सरकारले त्यो वातावरण बनाइदिन्छ भनेको पनि 4-4 वर्ष भइसकेको छ। त केही वातावरण बनिएको छ जस्तो लागेको छैन होइन। अब देशमा करले आकाश छुइसक्यो होइन, भैँसी पाल्दा पनि कर लाउनुपर्छ, चटपटे बेच्दा पनि कर तिर्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर कुरा भनेको यातायात, रोड, तपाईँलाई ट्याक्स यति धेरै इन्क्रिज भइरहेछ होइन, तपाईँलाई इम्पोर्ट ट्याक्स त्यति नै माथि इन्क्रिज भइरहेछ। रोडको कन्डिसन हेर्नुहोस् होइन, एक दिन मात्र पनि तपाईँले ट्याक्स तिर्न ढिलो गर्नुभयो भने तपाईँलाई 25% लिएर 100% डबलै फाइन लगाइदिन्छ। तर हामीले जहिले पनि मोटरसाइकल गाडी कुदाउनुपर्छ त्यही खाल्डाखुल्डी बाटोमा, यस्तो अवस्था छ। सो एनिवे गाइज, तै पनि हुन्छ नि सबैले संविधान भनेको एउटा कानुन हो, देशको कानुनलाई चाहिँ सबैले हुन्छ नि पालना गरौँ। त्यही भनेर चाहिँ आजको डे स्टार्ट गरौँ। संविधान दिवसको दिन भए पनि आज चाहिँ हाम्रो अफिस खुल्लै रहन्छ। म अफिस जाने प्रयास गरिरहेको छु, प्रयास भन्दा पनि अफिस हिँड्न लागेको हो होइन। आज फ्राइडे पनि हो, आज फ्राइडे पनि हो, त्यही कारणले गर्दा चाहिँ म अलिकति हुन्छ नि आउट अफ ड्रेसमा छु, हुन्छ नि जस्तै यस्तो खालको टी सर्ट लगाइरहेको छु, बट फर्मल छ। This is हुन्छ तपाईँलाई कलेज भन्न आएछ होइन, अफिसको ड्रेस एउटा सर्ट प्यान्ट सुटमा नभए पनि this is a kind of हुन्छ नि कलर टी सर्ट छ, kind of polo T shirt, it fits really well in me. तर टोपी चाहिँ म निकाल्छु, टोपी चाहिँ अहिले यसरी यो भिडियो बनाउनुको लागि मात्र आएको। अन the way अब म के गर्छु भन्दा यहाँबाट म मोटो भ्लग गर्दै जान्छु अनि अलिकति चाहिँ म सट्टसँगले चाहिँ केटिएमको सोरुममा छिर्न मन लागिरहेछ। सो तपाईँलाई अपडेट गराउँछु कुन कुन बाइक हाम्रो इटहरीको केटिएम सोरुम है। हाम्रो इटहरीको केटिएम सोरुम भनेको मेबी the हाम्रो तपाईँलाई प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो होइन कोशी अञ्चलको तपाईँलाई एउटा डिलर हो, जहाँ चाहिँ तपाईँलाई केटिएम ब्रान्डको डिफ्रेन्ट मोटरसाइकल पाउनुहुन्छ। तपाईँले केटिएमको के के अहिले मोटरसाइकलहरू छ नेपालमा उपलब्ध भन्दाखेरि तपाईँले केटिएमको KTM Duke 390, 250, 200 and latest 150 न 125। अनि हामी उता स्कुटीमा चाहिँ आरसी 200 एन्ड 390 छ। सो के छ अवस्था, जाउँ, पाइएछ भने टेस्ट राइड पनि हानौँ, पाइएन छ भने पनि don't worry guys, कुनै दिन गरौँला। See on the road. खुसीको कुरो भन्नुपर्दाखेरि होइन, बिहान जाडो हुन थाल्यो, बेलुका पनि जाडो हुन थाल्यो, अनि राति पनि बिहान उठ्ने उठ्ने बेलामा चाहिँ सिरक नओरी हुँदैन के, तराईमा पनि। तर समस्या भनेको चाहिँ त्यही हो, तपाईँलाई अब दिउँसो चाहिँ अति नै गर्मी हुन्छ, त्यही पनि लेदरको ज्याकेट लगाइरहेको छु, सो प्रोटेक्सन सेफ्टीको लागि होइन। अनि अब लाग्नुपर्छ।
आज सबैतिर बिदा छ, तर पनि खेर केही छैन। ओहो, यहाँ राम्रो घर बनाएको छ, चिटिक्क कलर चाहिँ दामी गरेछ है। बिरालोले बाटो काट्यो र ठिकै छ, राम्रै हुनुको लागि होला। ए कुखुरा माऱ्यो भने त फेरि 500को कुखुरालाई पनि 1500 तिर आउँछ यतातिर। यो ट्रकले के गर्नु खोज्या हो, जानु पर्ला अगाडि। आमा एन्टक कसरी हाँक्छ केटाहरूले। So here is the showroom, अलिकति सोरुम भिजिट गरिदिउँ होइन, देखिन्छ यसले पनि। सो बाइकहरू हामी देख्छौँ गाइज, you can C. Wow, सबै छ नि बाइक। सो गाइज सरर हेरौँ यहाँबाट। सो यो चाहिँ हाम्रो पुरानै, यो पुरानो 200 होइन, नन एबिएस। अनि यो सबै यो 250 सबै आएको चाहिँ सबै नयाँ नि होइन, एबिएसमा। सो 125 यो सिङ्गल च्यानल एबिएस होइन, यो डबल च्यानल एबिएस। यो पनि ब्ल्याक र ओरेन्ज कलरमा रहेछ, दुईवटा कलरमा 250 होइन। अनि 125 पनि दुईवटा कलरमा, ओरेन्ज र के भन्छ त्यसलाई, वाइट भन्नु पऱ्यो, वाइट र orange. So guys you can see, यो चाहिँ 250 सिसी अहिलेको with ABS, dual channel ABS छ। यो अगाडिको चाहिँ हाम्रो यो अगाडिको हेडलाइट हेर्ने हो भने चाहिँ हेडलाइट चाहिँ 390 र 200को कम्बिनेसनमा जस्तो छ। So you can see the bike दुईवटा कलरमा, एउटा भनेको ब्ल्याक कलर भइहाल्यो, अर्को भनेको ओरेन्ज कलरमा। यसको चाहिँ एलोय व्हिल चाहिँ ओरेन्जमा नहुँदो रहेछ है। सो 125मा पनि तपाईँले हेर्दाखेरि हामीले दुईवटा कलरको देख्छौँ। सो 125मा र हाम्रो 200 सिसीमा खासै केही भिन्नता देखिँदैन, त्यो इन्जिनको मात्र त छ फरक होइन, बडीहरू सबै एउटै छ। इभन टायरको साइज पनि सेमै छ होइन। यो तपाईँलाई एमआरएफको 110/70 17 inch alloy wheels front tyre, पछाडिको कति छ 150/60, 150/60 17 इन्च एमआरएफकै टायर छ। यो टायर पनि त सेम हो 200 जस्तोसँगै होइन, सेम हो। 125मा बेस्ट देखिने भनेको चाहिँ एलोय व्हिल्स चाहिँ तपाईँलाई ब्ल्याक र उमै ओरेन्ज नै दिइरहेछ। सो केही त्यस्तो चेन्ज छैन यसको। अब हामीले सिट हाइटको कुरा गर्दाखेरि सिट हाइट यो र 200मा उस्तै हो होइन, 818 एमएम छ। सो पहिले चाहिँ तपाईँलाई 810 एमएमको हुन्थ्यो, तपाईँलाई अलिकति कति 8-10 एमएम चाहिँ मिलिमिटर चाहिँ उनीहरूले बढायो। के कारणले बढ्यो भन्दा चाहिँ एउटा भनेको चाहिँ सिट चाहिँ मजाले यो पुरै फोम भएर, पहिले चाहिँ यस्तै आउँथ्यो कि पुरै यस्तो सानो आउँथ्यो होइन, अहिले चाहिँ झन्डै 1 इन्च जति चाहिँ यहाँ यसको फोमले नै खान्छ, जसले गर्दाखेरि एकदम राम्रो छ। अनि तपाईँलाई ग्राउन्ड क्लियरेन्स पनि 170 एमएम होइन, 170 एमएमको ग्राउन्ड क्लियरेन्स छ। जस्तै मेरो एफजी 25को कुरा गर्ने हो भने 160 मात्र छ, त्योभन्दा 10 एमएम भनेको it's kind of good, राम्रो छ। अरू भनेको सबै सिमिलर सेम। प्राइस कति छ हौ भाइ सुमन भाइ यसको? 449 होइन, 4,50,000 भनिदिउँ न, 4,49,900, अलमोस्ट भनेको 4,50,000 भनेर भनिदिउँ। सो अनि धेरैले चाहिँ मन पराएको भनेको चाहिँ अहिले भनेको चाहिँ this is the bike guys, 250 with ABS, dual channel ABS। 125मा चाहिँ सिङ्गल च्यानल एबिएस छ, यसमा चाहिँ डुअल च्यानल एबिएस छ। अलिकति सिट हाइटको कुरा गर्दा चाहिँ जस्तै अलिकति हाई नै छ सिट हाइट जस्तै अहिलेको ड्युकहरूमा, तर बाइक लाइट भएको कारणले गर्दाखेरि, सस्पेन्सन सफ्ट भएको कारणले गर्दाखेरि अलिकति अग्लो भन्दा पनि खासै त्यस्तो अग्लो पनि छैन टक्कसँगले। सो मलाई त दामी मन। ओहो सस्पेन्सन त आमा।
सो यो भिडियो भनेको चाहिँ जसमा हुन्छ नि, आज त्यो जे सोचेर आएको थिएँ त्यही भयो। त्यस केटिएम सोरुममा छिरौँ। अस्ति चाहिँ म यहाँ 250 सिसी मैले बाइक देखाएको थिइनँ कि, किन भन्दा अस्ति 125 मात्र थियो। जति फर्स्ट लटमा झरेको थियो त्यो सबै बाइक सकेको रहेछ। अनि यहाँ झरिसकिसके पछाडि अहिले आइसके पछाडि चाहिँ what I found, 250 cc bike पनि अहिले भर्खर झरेको रहेछ क्या, भर्खर पुरै हिलो हिलो भनौँ न। अब भर्खर अब त्यो अब डेलिभरी गर्दाखेरि अब त्यो ट्रकहरूमा झार्नुपर्छ, अब त्यो डेलिभरी ठुलो ट्रकहरूमा, अनि त्यसले गर्दाखेरि फोहोर मैला लागेको रहेछ। अनि अब भोलि चाहिँ भाइले आज चाहिँ धुइधाइ गरेर टिलिक्क बनाएर चाहिँ भोलि चाहिँ टक्क टेस्ट राइड हानिन्छ। बाइक is super guys, मेरो my first experience होइन, वर्क अराउन्ड भिडियो मैले बनाएँ, तपाईँले देखिहाल्नुभयो होइन। Bike is phenomenon, it looks so gorgeous man, gorgeous man. लिउँ कि लिउँ कि जस्तो लागिरहेछ। अब म लिने कि नलिने भनेको चाहिँ अब भोलि एउटा टेस्ट, म पहिला क्यामेरा चेक गर्छु है, भोलि म एउटा टेस्ट राइड हान्छु अनि त्यस पछाडि डिसाइड हुन्छ क्या। सबै ब्रान्डको मोटरसाइकल घरमा एक एकवटा राख्न पाए त कस्तो दामी हुन्थ्यो है। ए सबै ब्रान्ड, सबै कम्पनीको कुनै पनि एउटा मोडल एक एकवटा राख्न पाए त क्या दामी हुन्थ्यो। म अब जस्तै यामाहाको FZ25 phenomenon bike, this is the bike हुन्छ नि। अहिलेसम्म तपाईँहरूले MT-15 यामाहाले निकालिरहेछ, तर त्यसको तुलना पनि हुन्छ नि, प्राइस योभन्दा महँगो छ, प्रिमियम क्वालिटी भनेर भन्छ, but this is the bike performance oriented सेगमेन्टमा this is the bike यामाहाको म चुज गर्छु। एन्ड एउटा रोयल इनफिल्डको होइन होस् घरमा क्या दामी हुन्थ्यो, एउटा केटिएमको अनि एउटा बजाजको, यामाहा, केटिएम, बजाज, रोयल इनफिल्ड, यति चारवटा ब्रान्डको मोटरसाइकल एक एकवटा, चारवटा कम्पनीको एक एकवटा कुनै एउटा मोडल राख्न पाए त घरमा दामी हुन्थ्यो यार। कहाँबाट आर्थिक जुराउने होइन, that's the main thing. हैट केटाहरूले पुरै स्कुटरले हानिदियो कि बाइकलाई पछाडिबाट। हैट के गर्छ केटाहरू यार। अनि यस्तो हाइवेमा अनि बाइक पनि अगाडि स्लो गरेर यसो दायाँ बायाँको घरहरू हेर्दै हिँड्ने हो त होइन। त्यसै पनि अब स्कुटरको त ड्रम ब्रेक हुन्छ, बिचराले ब्रेक लाउँदै लाउँदै गरेको ड्रम ब्रेक कहाँ ठाउँको ठाउँ लाग्छ, अलिकति चिप्लिहाल्यो नि दिइहाल्यो पछाडिबाट। एनिवे गाइस, म इटहरी आइपुगेँ, अफिस पनि आइपुगिसकेँ। अनि thank you very much for watching East Rider channel, and please, if you haven't subscribed my channel yet, please do subscribe and tell your friends, do share, do like, do subscribe and show your support as usual. I will be very very much thankful. अब अरू त हजुरहरूको लागि होइन म के नै दिन सक्छु र, thank you त हो।